साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा मुलुकको राजनीति अहिले कुन दिशातर्फ गइरहेको छ, विगत लामो समयदेखि नेपालको राजनीतिमा आफ्नो अनुभव सङ्गालेर करिब करिब अहिले शुक्रराज शास्त्री जति बेला 1997 माघ 16 गते मारिनुभयो, माघ 20 गते जन्मिनुभएका, त्यसै सालको माघ 20 गते राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग उहाँको जीवनमा उहाँले देखेका नेपालको राजनीतिका विभिन्न पलहरू, विभिन्न क्षणहरू, विभिन्न परिवर्तनहरूका भित्री कुराहरूमा आज हामी बहस र चर्चा गर्नेछौँ। अझभन्दा अहिलेको राजनीति र त्यति बेलाको सङ्घर्षको राजनीतिलाई पनि हामी जोड्ने प्रयत्न गर्नेछौँ। बागलुङबाट पटक पटक निर्वाचनमा विजयी, करिब 4 पटक सांसद र एक पटक मात्रै उहाँ पराजय हुनु पर्यो 2051 सालमा, जसमा 4500 मत चाहिँ बदर भए तर 94 मतले चाहिँ उहाँ पराजित हुनुभयो। यो बडो रोचक किस्सा जस्तो पनि छ। नेपालको राजनीतिलाई हेर्ने हो भने बेला बेलामा प्रतिपक्षीको भूमिकामा अलिकति खरो रूपमा उत्रिने चित्रबहादुर केसी पछिल्लो समयका पुस्ताका लागि, पछिल्लो समय राजनीतिमा होमिने पुस्ताका लागि एउटा दृष्टान्त बन्न सक्नुहुन्छ। उहाँको पद्धति, विधि, सिद्धान्त, पार्टीले बोकेको लक्ष्य, गन्तव्यलाई एक ठाउँमा राखेर मोरली रूपमा नैतिकताको हिसाबले उहाँलाई जोख्दाखेरि अहिलेको राजनैतिक कर्मीले सिक्नुपर्ने धेरै पाठहरू छन्। हामीले उहाँलाई जिउँदो इतिहासको रूपमा, नेपालको राजनीतिको जिउँदो इतिहासको रूपमा पनि हामीले चर्चा र परिचर्चा गर्ने गरेका छौँ। लोभ, पाप, ईर्ष्या, डाह, घृणाको राजनीतिबाट अगाडि बढिरहेका पछिल्ला राजनैतिक कर्मीहरूका लागि नैतिकता के हो भन्ने पाठ चित्रबहादुर केसीलाई मात्रै हेर्दा पनि स्पष्ट रूपमा देख्न सकिन्छ। किनभने भ्रष्टाचार बढ्दै गइरहेको यो मुलुकको आजको यो दिनमा उहाँलाई कहिले पनि लोभ पाप भएन, कहिले आफ्नो नाममा गाडी चाहिएन, कहिले आफ्नो नाममा घर चाहिएन र राजनीतिमा हुने उतार चढावमा उहाँले खेलेका कैयन भूमिकाहरूमा चाहिँ उहाँप्रति कसैको वैमनस्यता होला, मतभेद होला, द्वेष होला, तर एउटा राजनीतिक कर्मी कतिको इमान्दार बन्नुपर्छ भन्ने कुरा आज 85 टेक्दै गर्दा पनि उहाँले चाहिँ टेम्पूमै यात्रा गर्नुभयो, बसमै यात्रा गर्नुभयो। उहाँको लवाई खवाई हिँडाइ डुलाइ सबै कुराले चाहिँ आजको राजनैतिक कर्मीहरूले सिक्नुपर्ने एउटा दृष्टान्त उहाँ चित्रबहादुर केसी हुनुहुन्छ। आज हामीले विकसित मुलुकको राजनैतिक घटनाक्रम र बिग्रिँदै गएको राजनैतिक छविमाथि उहाँले उहाँका जीवनको कार्यकालमा 2014 सालबाट राजनीतिमा प्रवेश गर्नुभयो, त्यस यता भोगेका केही विषयहरूलाई चाहिँ बढी प्रायोरिटीका साथ कार्यक्रममा उठाउने जमर्को गरेको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब मैले जति पनि भूमिका बाँधेँ, अब यी भूमिका तपाईँको जीवनका लागि पर्याप्त होइनन्, किनभने पछिल्लो समय नेपालको राजनीतिमा लोभ, पाप, ईर्ष्या, डाहा, द्वेष, घृणा पटक पटक चलेर आएको छ। नेता भइसकेपछि चिल्लो गाडीमै हिँड्नुपर्ने, नेता भइसकेपछि अलि ठाँटबाँट टक्क सुकिलो बन्नै पर्ने, घर चाहिने, भ्रष्टाचार गर्नै पर्ने, जुन खालको एउटा पद्धति र जुन खालको एउटा ट्रेन्ड बसेको छ नि, 2014 सालमा नेपाल कम्युनिस्ट पार्टीबाटै प्रवेश गर्दाखेरि तपाईँले बिताएका राजनैतिक वर्षहरू, तपाईँले गरेका राजनैतिक सङ्घर्षहरू र अहिलेसम्म आइपुग्दाखेरिको अलिकति सठिक जवाफ मैले तपाईँबाट चाहेको छु। के देख्नुहुन्छ त्यो बेलाको राजनीति र अहिलेको राजनीतिमा? यतैबाट सुरुवात गरौँ।
अब जुन बेलामा म पार्टीमा चाहिँ प्रवेश गरेँ, नेपालमा राजा महेन्द्रको शासन थियो हैन। अब त्यति बेला राजा त्रिभुवनले नै अब उपरान्त जनताले चुनेका जनप्रतिनिधिहरूबाट बनेको विधान अनुसार देशको शासन चलाइने छ भनेर दिल्लीमा एकचोटि भनाइ, काठमाडौँमा पनि आएर त्यही भनाइ भयो। तर जब उहाँ चाहिँ राणाहरू हटिसकेपछि राणाका ठाउँमा उहाँ सत्तामा बस्नुभयो। बसेपछि अब संविधान सभाको चुनाव चाहिँ 9 सालमा गर्ने कुरा थियो नि त, त्यो टर्दै गयो। उहाँका चाहिँ सल्लाहकारहरूले, दरबारका सल्लाहकारहरू देशी विदेशी जोसुकै भनौँ न, सल्लाह के दिएर रहेछन् भने यदि संविधान सभाको चुनाव गराऊ भने
महेन्द्रलाई सल्लाह दिएका, ए त्रिभुवनलाई।
त्रिभुवनलाई हो नि त, त्यो तपाईँको चाहिँ राज्य सत्ता त राणाका हातमा थियो। अब 104 वर्षदेखि त तपाईँको चाहिँ राजपरिवार त कैदी थियो राणाहरूको।
हो।
अब पशुपति दर्शन गर्न जानु पर्यो भने पनि श्री 3 को अनुमति लिनुपर्ने श्री 5ले, दक्षिण कालिका जानु पर्यो भने पनि म जाँदैछु है दक्षिण कालिका भनेर अनुमति लिनुपर्ने, फेरि उहाँ श्री 5। त्यसो भएको हुनाले उहाँहरूलाई त्यो राणाको पन्जाबाट जसो गरे निस्कन्थ्यो।
हो।
त्यसको लागि अब देशका जनताका अगाडि उहाँले जे कबल गर्नु पर्यो नि कबल त गर्नुभयो। वास्तवमा भित्री चाहिँ योजना के भन्यो भने अब राणा हटिसकेपछि राणाका ठाउँमा राज्य सत्तामा चाहिने हालीमुहाली राजाले गर्ने उद्देश्यका साथ आएपछि राणाका विरुद्धमा जेल नेल खाएका यातना भोगेका राजनेताहरू समेत संविधान सभाको चुनावतिर नलाएर, हेर्नुहोस् है, अनि जे गर्दा चाहिँ आफ्नो पद जोखिन्छ।
राजाको। हो।
हामीले अहिलेकालाई भन्छौँ नि, तपाईँले त 7 साल पछिको इतिहास हेर्नुहोस् त, 5 सालसम्मको 17 सालसम्मको त्यो पक्का चाहिँ आलो पालो गरेर होइन, टङ्क प्रसादजीलाई नै चाहिँ राणाहरूले चार पाटे मुडेर बाहुनको छोरो हो यसलाई मार्न हुन्न भनेर होइन, चार पाटे मुडेर सर्वस्व गरे हो।
हो, 17 सालसम्म।
अब उहाँलाई चाहिँ प्रधानमन्त्री त बनाइयो, उहाँ त संविधान सभातिर त लाग्नु भएन, किनभने संविधान सभातिर लागेको भए त उहाँको पद जान्थ्यो।
हो।
हेर्नुहोस् है, त्यसपछि उहाँलाई चाहिँ हटाइसकेपछि अब जस्तो भन्नु न, उहाँभन्दा पहिले त मातृकै हुनुभयो होइन, बिपीलाई चान्स आएन होइन।
मातृका। हो हो।
त्यहाँ बिपीले अलिकति तपाईँको चाहिँ जुन तपाईँको चाहिँ दरबारिया चाहिँ नियत प्रवृत्ति थाहा भएको हुनाले र इन्डियाले पनि बिपीलाई समर्थन गरेन। हेर्नुहोस् है, बिपीको तुलनामा चाहिँ राजाले पनि त्रिभुवनले पनि इन्डियाले पनि तपाईँको चाहिँ मातृकालाई विश्वास गर्यो। हेर्नुहोस् त इतिहास कसरी जान्छ, मातृकालाई विश्वास गरेको यो 9-10 सालको कुरा हो।
हो। यो कति सालको ठ्याक्कै? 9-10 सालको कुरा। राणा फालिसके पछाडि।
जुन फालिसकेपछि यो कुरा त्यहाँ तपाईँको चाहिँ इन्डियाले पनि मातृकालाई विश्वास गर्ने, त्रिभुवनले पनि अब इन्डियाले मातृकालाई विश्वास गरेपछि त त्रिभुवनले स्वत मातृकालाई विश्वास गर्नु पर्यो।
हो। हो।
अनि मातृका हटाएपछि फेरि कला ल्याउने, संविधान सभाको चुनाव गराउने जस्तो व्यक्ति ल्याउनु त भएन।
हो।
हेर्नुहोस् है, को आयो त्यसपछि? अहिले मैले भनेको थिएँ नि, बिपीलाई त दिइएन नि, बिपीलाई हटाएर मातृकालाई ल्याइयो, मातृकालाई हटाएर टङ्क प्रसादजीलाई ल्याइयो।
मातृकाजी बिपी दिएन। हो। टङ्कप्रसाद आचार्य भन्नु।
हेर्नु, टङ्क प्रसादजी त राणाका विरुद्धमा जेल नेल सबै सर्वस्व हो नि, उहाँ पनि के भयो भने त उहाँ पनि दरबार पस्नुभयो टङ्क प्रसादजी पनि।
हो हो हो।
उहाँका नातापाताले अहिले यो सुन्न के थियो त राजनीतिमा त सही थिएन नि।
भनेपछि त्यतिखेर पनि धोकाको राजनीति नै भयो। हो त्यो बेला।
टङ्क प्रसादलाई हटाइसकेपछि डाक्टर केआई सिंह आउनुभयो होइन। केआई सिंह उहाँ त चाइनामा हुनुहुन्थ्यो, महेन्द्रका पालामा चाहिँ बोर्डरमा आएर म शान्तिपूर्ण किसिमले बस्छु भनेपछि डाक्टर केआई सिंह प्रधानमन्त्री हुनुभयो।
हो।
डाक्टर केआई सिंह प्रधानमन्त्री भएकै कारणले त्यहाँ चाहिँ संविधान सभाको चुनाव हुने हो कि जस्तो मान्छेलाई शङ्का लागेको थियो
हो। डोटीमा अहिले पनि क्याइसिङ गाउँपालिका भन्ने छ, उहाँकै नामबाट नामाकरणै छ।
भन्छन्। मैले चिन्छु केआई सिंहलाई, मैले भेटेँ। मेरो बुवा केआई सिंह संयुक्त प्रजातन्त्र पार्टीमा लाग्नुभएको, मेरो साथी भीमप्रसाद शेरचन उम्मेदवार हाम्रो जिल्लामा, त्यसो भएर शेरचनजीले भीमप्रसादजीले मलाई लगेर डाक्टर केआई सिंहले भेट्नु, उहाँले पनि सक्नु भएन।
हो।
अब एकातिर चाहिँ अब वामपन्थीहरूको के थियो भन्नुहुन्छ भने संविधान सभाको चुनाव हुनुपर्छ भन्ने नै थियो, हेर्नुहोस् है।
हो
अब बिस्तारै बिस्तारै तपाईँको के भयो भने संविधान सभाको चुनाव भयो भने राजतन्त्र फाल्छन् नेपाली जनताले भन्ने उनीहरूको भनाइ थियो, दरबारीहरूको भनाइ।
हो हो
हेर्नुहोस्, अब राजाका इच्छा विपरीतको राजनीति गर्न खोज्नेलाई त त्यहाँ सत्तामा चाह त थिएन।
हो, राजाले त मान्दैन थियो त्यो कुरा।
त्यस भएर महेन्द्रले तपाईँको चाहिँ कमसेकम चुनाव गराउने, संसदको चुनाव गराउने, आफूले गराउनु न हो होइन।
हो
चुनाव गराउँदाखेरि काङ्ग्रेस आउँछ भन्ने थिएन महेन्द्रजीलाई।
हो हो,
हेर्नुहोस्, चुनाव गराउने हो, अब यो दरबार नै बलियो गराउनुपर्छ, राजा नै बलियो गराउनुपर्छ भन्ने पक्ष
काङ्ग्रेसले त्यत्रो जनताको पपुलर मत पाउँछ भन्ने चाहिँ त्यो अन्दाज चाहिँ थिएन।
थिएन थिएन थिएन। मनलाई नलाई महेन्द्रले चुनावको घोषणा त गर्नुभयो।
हो
हेर्नुहोस्, वास्तवमा चाहिँ आइदिएको 109 सिटमा 74 सिट नेपाली काङ्ग्रेस आइदियो।
हो, नेपाल आए
अब कुरा अलि टर्रो लाग्ला, किन आयो नेपाली काङ्ग्रेस पनि भन्नु नि तपाईँले बुझ्नुहोस्।
हो,
प्रदीप गिरीले संसदमा म पनि उपस्थित छु, उहाँले त्यो रेकर्डै छ कि प्रदीप गिरीजीसँग त म बनारसमा पनि राम्रै बसा उठ चिनजान थियो नि व्यक्तिगत, हामी पनि उतै थियौँ बनारसमा बस्थ्यौँ नि, फरार भन्नु न।
ए प्रदीप गिरीले हो,
प्रदीप गिरीले चाहिँ संसदमा के भन्नुभयो भने 7 सालपछि 15 सालको चुनावमा काङ्ग्रेसले त्यत्रो 109 सिटमा 74 सिट कसरी ल्यायो भनेर काङ्ग्रेसले राम्रो कार्यक्रम भएर राम्रो चाहिँ त्यही सबै कारणले होइन, किन आयो भनेर भन्दाखेरि राणा बचेका थिए चाहिँ गाउँघरका मुखिया जिम्माल राणाका पक्षमा थिए, तराई मधेसका जमिनदार जति के थिए राणाकै पक्षमा थिए। जब चाहिँ राणा ढलेपछि ती पहाडका मुखिया जिम्माल र उनका रैतीहरू अब चाहिँ काङ्ग्रेस भए, तराईका जमिनदारहरू पनि के भयो भने काङ्ग्रेस भए।
काङ्ग्रेस भए।
त्यसो हुनाले चाहिँ 15 सालको चुनावमा अब आफ्नो जिम्माल मुखिया जता लायो उतै दिनु पर्यो नि जनताले भोट। यो प्रदीप गिरीजीको मैले भनाइ सापट लिएको, संसदको रेकर्डमै छ, उहाँले भन्नुभयो, हेर्नु चाहिँ सबै अगाडि भन्नुभयो प्रदीप गिरीले कि त म चाहिँ 15 सालभन्दा पहिले जुन चाहिँ गाउँघरका जिम्माल मुख्य चाहिँ राणाका पक्षमा राणाको काम गर्थे, हेर्नुहोस् है।
हो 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 हो, म पनि संसदमा छु भन्नु त्यो।
अब राणा गएपछि त उनलाई पनि जाने ठाउँ चाहियो, उनलाई चाहिँ समर्थन कसले गरायो भने काङ्ग्रेसले गरायो। तराईका जमिनदारहरू र गाउँघरका जिम्माल मुखिया र उनका रैतीहरू स्याट्टै चाहिँ काङ्ग्रेसलाई चाहिँ भोट हाले, काङ्ग्रेसले त म चाहिँ 74 सिट ल्यायो। अनि राजा महेन्द्र चाहिँ छाँगाड खसे जस्तो भए। उनलाई पनि सल्लाह के दिए दरबारीहरूले भने काङ्ग्रेसले भोट ल्याउन्न, 7 सालमा यो बदनाम छ काङ्ग्रेस, हेर्नुहोस् है, जनतालाई यसले दुःख दिएछ, अब चाहिँ भोट चाहिँ निर्वाचन परिणाम चाहिँ दरबारको पक्षमा आउँछ भनेरै सल्लाह नत्र गराउँथेनन् 15 सालमा नि। हेर्नुहोस्, संविधान सभाको कुरा त छाडिदिनुहोस्, राज्यसभा त आफ्नो हातमा बनाएर त म चाहिँ त्यो 5 सालको चुनाव पनि गराउने पक्षमा थियो। चुनाव त भयो, 74 सिट काङ्ग्रेसको आयो। आएपछि त्यो काङ्ग्रेसलाई प्रधानमन्त्री दिन पनि राजा महेन्द्रलाई चाहिँ ठुलो चाहिँ सङ्कट पऱ्यो, समस्या भयो। त्यसरी 17 साल आयो।
हो,
हेर्नुहोस् है, म पनि त म चाहिँ 14 सालदेखि जुन पार्टीमा म सामेल भएँ, नेपाल कम्युनिस्ट पार्टी एउटै पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी, त्यहीँबाट सुरु भयो।
नेपाल कम्युनिस्ट पार्टी थियो 2014 सालमा। तपाईँको राजनीति चाहिँ त्यताबाट प्रादुर्भाव भयो।
हेर्नुहोस्, अब त्यही 2014 सालमा नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन भएको थियो। दोस्रो महाधिवेशनले तपाईँ गणतन्त्रको नारा पास गरेको थियो, हेर्नुहोस् त्यही बेला 14 सालमा, हेर्नुहोस् है।
हो,
तर अब गणतन्त्रको नारा त पास गर्यो, महामन्त्री को भयो भनेर भन्दाखेरि गणतन्त्र यो देशमा हुनै हुन्न, राजतन्त्र नभई हुन्न भनेर केशरजङ रायमाझी पो त महामन्त्री भयो त पार्टीको, हेर्नुहोस् कम्युनिस्ट पार्टीको, यो त इतिहासको कुरा हो। अनि अन्त तपाईँ चाहिँ गणतन्त्रको नारा चाहिँ दोस्रो महाधिवेशनले पास गर्नुको औचित्य भएन नि। न डकुमेन्ट बनाएर चाहिँ जनतामा पठाए, न एउटा सर्कुलर पठाए। पार्टीले चुनिया महामन्त्रीले त भन्न थाले अब चाहिँ यो देशमा राजाले टेकेको चाहिँ माटो चाहिँ निधारमा लाउने जनता छन्, कहाँ गणतन्त्र हुन्छ भनिकन अब पछिल्ला दिनहरूमा त चाहिँ स्वयं केशरजङ रायमाझी नै पार्टी लिएर दरबारमा पसे।
हो हो
अब यो कुरा त इतिहासको कुरा भयो।
हो, इतिहासै भयो।
हो हो
अब हामी चाहिँ जस्तो अलिकति नजिक नजिक जाँदाखेरि त्यो बिचका धेरै परिवर्तनहरू भए। त्यो परिवर्तनपछि 2052 सालमा सशस्त्र द्वन्द्वको सुरुवात भयो नेपालमा, परिवर्तनका लागि भन्दै, गणतन्त्रका लागि भन्दै, लोकतन्त्रका लागि भन्दै 2046-47 हुँदै अब 52सम्म आइपुग्दाखेरि चाहिँ 62-63को आन्दोलनसम्म भयो, संविधान जारी गरियो 2072मा फेरि, होइन?
हो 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 हो
अब यो मुभमेन्टमा आउँदाखेरि तपाईँले राजनीतिको उत्तरार्धमा हुँदै गर्दा करिब करिब 85 वर्ष पुग्नुभयो अहिले, होइन, टेक्नुभयो तपाईँले त।
हुँदैछु।
म अघि पनि मैले यो भूमिकामा बाँधेको थिएँ, शुक्रराज शास्त्री 4 दिन 5 दिन अगाडि, 4 दिनपछि तपाईँको जन्म भयो।
मारेको 4 दिनपछि मेरो जन्म हो,
त्यो बेलादेखि एकोहोरो रूपमा नेपालको राजनीतिलाई राम्रोसँग निहाल्दै आउनु भएको छ, होइन?
हेरेको छु।
जीवनमा सिद्धान्त, नीति र आफ्ना भनौँ न आफूले अँगालेको पेसा र विषयलाई चाहिँ फरक ठाउँमा राखेर मोरली रूपमा, नैतिक रूपमा चाहिँ म कतिको सफल भएँ वा चाहिँ मैले आफूले आफूलाई चाहिँ नम्बर दिँदाखेरि नेपालको राजनीतिमा चाहिँ म कतिको सफल असफल आज समीक्षा गर्दा के लाग्छ?
होइन, मेरो चाहिँ मूल्याङ्कनमा आफै गर्ने कुरा भएन, होइन। अब मेरो पार्टीको जो नीति छ, जो उद्देश्य छ, त्यो व्यापक जनतामा मैले लान त सकिनँ नि, मेरो कमजोरी, मेरो मूल्याङ्कन त त्यसरी गर्ने हो नि, होइन।
हो,
हाम्रो पार्टीले
जनमोर्चाले एउटा आकार लिन सकेन, होइन?
होइन, राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ 51 सालदेखि संसदमा भाग लिएछ। कुनै पनि सांसदले तपाईँ चाहिँ हामीसित बसन्जरी भ्रष्टाचार गर्नु, अवैध तरिकाले धन खानु, विदेशीको दलाली गर्नु, त्यसबाट फाइदा लिने, तपाईँले खोज्नुभयो इतिहास भने राष्ट्रिय जनमोर्चाले पाउन्न। यस्तो हुँदा हुँदै पनि राष्ट्रिय जनमोर्चाको नीति विचार सिद्धान्त चाहिँ जनताका बिचमा जुन व्यापक रूपले लान पर्थ्यो, लान सक्नु पर्थ्यो, सकिनँ नि मैले पनि।
त्यो छोडिदिउँ, होइन? तर अहिले त नैतिक रूपमा सक्षम, सबल, आफूले आफूलाई चाहिँ म चोखो छु भनेर दाबी गर्न सक्ने मान्छेहरू बिरलै भेटिन्छन्, होइन?
बिरलै भेटिन्छ।
निकै भ्रष्टाचार व्याप्त भयो देशमा, होइन?
भयो भयो भयो।
सुकिलो मुकिलै बन्नु पर्यो ठाउँमा पुगेपछि, होइन?
होइन होइन, अहिले त तपाईँ चाहिँ भ्रष्टाचार
त्यो हकमा चाहिँ तपाईँ कतिको सफल भन्नु खोजेँ क्या मैले चाहिँ।
होइन, त्यसमा त मेरो कुरा होइन नि, मेरो पार्टी नै सफल छ नि। मेरो पार्टी होइन चाहिँ प्रतिगमन भयो, दुईचोटि संसद भत्काएपछि 64% चाहिँ संसदमा चाहिँ सिट आफ्नो पक्षमा, 6वटा प्रदेशमा वामपन्थी सरकार भएको बेलामा, त्यस्तो बेला चाहिँ सदन चाहिँ विघटन दुईचोटि गरेपछि तपाईँको चाहिँ आफ्ना सांसदलाई चाहिँ हटाएर त्यो विघटन गराएर एमालेको चाहिँ सरकार भत्काएर काङ्ग्रेसलाई ल्याएको हो त।
हो,
हाम्रो त नैतिक राजनीति त्यहाँ हो नि त, हाम्रा नेपाली जनताले बुझ्नुपर्ने।
त्यो कुरालाई त कसैले कसरी पनि खण्डन गर्लान् भने चित्रबहादुर केसीजी आफूले पद सत्ता नपाउन्जेलसम्म विरोध गर्नुहुन्छ, तर उहाँले सधैँको प्रतिपक्षी हुँदै गर्दाखेरि जब उप प्रधानमन्त्री पाउनुभयो जनमोर्चा सरकारमा पनि गयो भनेर काट्लान्, होइन? यसरी चाहिँ हामीले त्यो बहस गर्दै गर्दा। तर मैले तपाईँको वैयक्तिक रूपमा मात्र मैले के सोध्दैछु भने अहिले नैतिकता हराएको यो मुलुकमा, यो देशमा, होइन, धेरै भ्रष्टाचारका काण्डै काण्ड आउने यो देशमा चाहिँ तपाईँका नाममा गाडी छैन, तपाईँका नाममा घर छैन, तर भन्छन् पार्टी कार्यालयमा तपाईँ बस्नुहुन्छ, त्यो पार्टीकै सम्पत्ति हो, होइन?
छैन छैन। हो, पार्टीको कार्यालयमा कोठा लिएको, त्यो कोठा भाडा तिर्छु म।
कोठाबाट तिर्नुहुन्छ।
तपाईँलाई आश्चर्य लाग्यो, मैले सरकारबाट चाहिँ पैसा लिन्छु नि त, भाडा, घर भाडा। अनि त्यहाँ पार्टी चलाउनु पर्दैन, पार्टीको प्रकाशन गर्नु पर्दैन, होल टाइमरहरूलाई पाल्नु पर्दैन। ल तपाईँले त्यहाँ गएर सोध्नु त अरूलाई। त्यस कारणले अहिले के भयो भन्दाखेरि चाहिँ भ्रष्टाचार गर्नु, सम्पत्ति कमाउनु, 5 करोड पर्ने चिल्ला गाडीमा चढ्नु, काठमाडौँमा महल बनाउनु, त्यो त इज्जत भयो, गौरव भयो।
हो।
यो त तपाईँको चाहिँ असाध्यै ठुलो चाहिँ अब राष्ट्रको लागि त तपाईँको चाहिँ ठुलो बदनाम भयो नि। यो सबै के गरेका छौँ भने जो हाम्रो पार्टीको नीति हो, राष्ट्रिय जनमोर्चाको नीति हो।
तपाईँ 4 पटक एक पटक समानुपातिक लाएर सांसद हुनुभयो बागलुङबाट।
हो हो
अघि मैले भनेको थिएँ, बडो गजबको किस्सा छ।
हो,
51 सालमा 94 मतले पराजित, 4500 मत बदर, तपाईँहरूकै उसमा आएका मतहरू, होइन?
पराजित बदर। हो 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 हो,
यो बडो रमाइलो किस्सा छ। तर पनि बागलुङेलीहरूले, गलकोटेहरूले, त्यहाँका सबै आम नागरिकहरूले चाहिँ तपाईँलाई पत्याए यो उमेरसम्म पनि, होइन?
हजुर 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 हजुर, गर्दैन।
प्रायलाई चाहिँ यसरी विश्वास गर्दैनन्।
हजुर
त्यो बेला सांसद हुँदा निर्वाचन क्षेत्र विकास कोष के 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 हुन्थ्यो, होइन?
हजुर
करोड करोड सांसदले पनि खेलाउन पाउँथ्यो नि, होइन? बाँड्न पाउँथ्यो, एउटा पाटो होला।
हजुर, पाउँछ पाउँछ। हो
महिनामा तपाईँले बुझ्ने तपाईँ सुरुमा कति सालमा सांसद बन्नुभयो?
हजुर म 56मा,
56 सालमा। त्यति बेला तपाईँले बुझ्ने मोटामोटी कति हुन्थ्यो मासिक रूपमा?
अहिले ठ्याक्क अङ्क त मलाई याद भएन, थोरै हुन्थ्यो, त्यही 40-45 हजार कति, 40-45 हजार कति, हजुर,
लमसम 40-50 जति हुन्थ्यो होला होइन 56 सालमा चाहिँ। अहिले 81मा आउन्जेलसम्म 66,000 बुझ्नुहुन्छ, सबै मिलाएर हो त्यो।
66,000, हजुर, सबै मिलाएर होइन, भत्ता सत्ता बाहेकको।
भत्ता सत्ता भएको बैठक हुँदा ऊ हुँदा भत्ता अलग होला, घरभाडा अलग होला।
अलग हुँदा हो,
ल हिसाबै गर्दा महिनाको चाहिँ 1.5 लाख जति होला ल मानौँ अन्दाजमा, त्यति पनि हुँदैन होइन, 1,20,000 जति होला, 1 लाखै होला ल, 1 लाखको हिसाब गरौँ हामी मुस्किलले होइन।
हुन्न त्यो, हुँदैन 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 हुँदैन, त्यही पनि मुस्किलले मुस्किलले।
अब तपाईँ 4 पटक सांसद भएको मान्छे अहिलेको एभरेजिङ गर्दाखेरि मासिक 80,000कै कुरा गरौँ होइन, करिब करिब लामै समय हिसाब गर्दा 8-10 वर्ष 15-20 वर्ष जति सांसदको फुली नै भिर्नुभयो होला, 15 वर्ष जति करिब करिब होइन।
हजुर हजुर हजुर, भिरी
अनि तपाईँको काठमाडौँमा घर छैन, तपाईँको आफ्नो पर्सनल गाडी छैन, तपाईँको जग्गा जमिन पनि पुरानो पुर्ख्यौली के कति होला, त्यसपछि जोड्नु भएन,
छैन छैन, केही छैन। तराईमा 3 कट्ठा ऐलान छ, बुवाले दिएको अंश अहिले पनि ऐलान छ, त्यसलाई लाल पूर्जा पनि बनाउन सकेको छैन।
अहिले नै छ। अनि भनेपछि न व्यापार छ, न बिजनेस छ, न कुनै ठाउँमा लगानी छ। अनि ती सांसदहरू अनि ती मन्त्रीहरूको काठमाडौँमा घर कसरी हुन्छ, कसरी चिल्ला गाडी चढ्छन्, के हुन्छ?
भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार
आम जनताको प्रश्न क्या, भ्रष्टाचार हो।
लानु कसैको त पुर्ख्यौली सम्पत्ति पनि छ होला, तर पनि अब
सांसदै बनेर चाहिँ त्यो हुँदैन होला। हामीले देखेका कतिपय सांसदहरू छन् होइन, हिजोको उनीहरूको दुर्दशा र आज हेर्दाखेरि त निकै परिवर्तन छ त।
हजुर खुइफाइ
फुइफाइ यति सजिलो छ है नेपालमा भ्रष्टाचार।
त्यो भ्रष्टाचारै हो। त्यो त के भयो नेपाली समाजमा भन्दा तपाईँ चाहिँ अब आफ्नो देश छोड्नु, विदेशमा गएर भाँडा माझेर भए पनि पैसा कमाउनु, भ्रष्टाचारै गरेर भए पनि छोराछोरी बिहामा 20-30 लाख 50 लाखसम्म उडाउनु, गुल्थर उडाउनु, महँगा चाहिँ गाडी चढ्नु।
तपाईँले भन्नुहुन्छ नि बेसारे कलरका बोर्डिङका गाडीहरू होइन?
अनि अहिले अधिराज्यभरि तपाईँको के छ भने अब बेसारे रङका बस छन्। ती बेसारे रङका बसले के गर्छन् भने नेपाली जनताका छोराछोरी जम्मा गरेर बोर्डिङमा जम्मा गर्छन् र उनीहरूलाई अङ्ग्रेजी खाने, अङ्ग्रेजी लाउने, अङ्ग्रेजी ओढ्ने त्यो सिकाएर जब त्यो 12 पास हुन्छ, 12 पास भएपछि सकेसम्म अमेरिका, अस्ट्रेलिया, युरोपतिर, यदि त्यसमा असफल भयो भने जापान, त्यसमा पनि असफल भयो भने अरबतिर।
हो, अरबतिर।
ल अब यहाँ नेपालमा पनि खेतीपाती हुन्छ, नेपालमा पनि यहाँ चाहिँ उद्योग हुन्छ, सारा हुन्छ। यो नेपाल चाहिँ यो खेतीपातीमा चाहिँ पहिले 32-33 सालसम्म धान कम्पनी थियो, धान चामल कम्पनी होइन, मैले देखेँ, मैले त हेरेँ।
हो हो हो, धान चामल निर्यात कम्पनी भन्ने नै थियो।
अब अहिले त के भयो भन्दाखेरि तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ खर्च गर्नु, सान सौगात देखाउनु, त्यो चाहिँ नैतिक चाहिँ विजय भयो। ल हेर्नु, अब यस खालको प्रवृत्तिले तपाईँको चाहिँ देश चाहिँ अत्यन्त तपाईँ एउटा डरलाग्दो अवस्था
तपाईँ नै उदाहरण हुनुहुन्छ नि त, व्यक्तिगत रूपमा सांसद मात्र भएर चाहिँ कति कमाइ हुँदो रहेछ भन्ने कुरा त जिउँदै दृष्टान्त त चित्रबहादुर केसी हुनुहुन्छ नि।
होइन। हाम्रो त पार्टीको तपाईँको चाहिँ अब सांसद भएर त्यो सांसदले ल्याएको पैसा त पार्टीको तपाईँको चाहिँ पार्टीको हक लाग्छ नि त्यसमा त।
आज कमाउन सकिएन कि जमाउन सकिएन? कमाउन सकिएन कि जमाउन सकिएन?
कमाउने नीति नै भएन पार्टीको। यदि कमाउनतिर नपाइने भए त राष्ट्रिय जनमोर्चालाई छोडेर अन्त अन्त गयो नि त मान्छे त, बुझ्नु भएन?
हो हो
त्यो पार्टी व्यक्तिलाई मैले दोष लाउन्न, पार्टी कस्तो पार्टी छ त्यो? जब पार्टीभित्र चाहिँ कमाउने पनि हो रमाउने पनि हो भन्ने नारा लाग्छ, अनि त्यहाँ त्यो व्यक्ति जोगिन्छ। राष्ट्रिय जनमोर्चाले कमाउन र रमाउन दिन्न, उसलाई ठिक्क चाहिने खर्च दिन्छ। अहिले पनि मैले तपाईँ हेर्नु न, अहिले पनि तपाईँको चाहिँ म त्यो स्टेटमेन्ट झिकेर चाहिँ अफिसलाई बुझाउँछु।
हो
स्टेटमेन्टबाट म त होल टाइमर बनाएर चाहिँ सांसद बनाएर पठाएको हो न हो। पार्टीले त तपाईँको चाहिँ सिफारिस गरेर उप प्रधानमन्त्री पनि भए, म लेखा समितिको सभापति के सभापति बनाउनु भयो होइन। त्यो भएको त कमाउने मौका त बेस गरी आउँछ त। त्यो जब राजनीतिलाई तपाईँले कमाउने भाँडो गराउनुहुन्छ, जनता बिर्सनुहुन्छ, मतदाता बिर्सनुहुन्छ, राष्ट्र बिर्सनुहुन्छ, अनि तपाईँ भ्रष्ट हुँदै जानुहुन्छ। प्रतिस्पर्धा तपाईँ केमा हुन्छ भन्दाखेरि चाहिँ भ्रष्टाचारीहरूले, शोषकहरूले जुन कमाउने प्रतिस्पर्धा गर्छन् नि, कमाउने र शान देखाउने, बुझ्नु भएन?
हो
त्यो
कतिपयको त पार्टीले नै भन्छ अरे होइन, पार्टीले अलिकति ल्याउन सक्ने मान्छेलाई मन्त्रीमा सिफारिस गर्नेदेखि लिएर त्यो पनि हुन्छ अरे।
कतिपय होइन, कैयौँ पार्टीमा तपाईँ चाहिँ टिकटै किनाउँछ पार्टीले भन्दा सुन्छु मैले, तैँले टिकट पाउने हो भने कति पैसा दिन्छस् पार्टीलाई, ल भन्नुहोस्।
हो।
अब चाहिँ त्यस्तो हुन्छ। राजनीति त सबै नीतिको माओनीति हो। राजनीति बिग्रिएकै कारणले आज मुलुकको चाहिँ यस्तो दुर्दशा भएको छ। राजनीति गर्नेहरूप्रति जनताले थुक्क थुक्क थुक्ने किन भन्नुहोस् त, उनीहरूको व्यवहार देखाएका छन् नि, त्यस्तो हो।
ठिक छ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ हामी। मुलुकको थप राजनैतिक कोर्स, अहिलेको कोर्स र अब कता जाँदैछ भन्ने विषयमा थप सामग्री लिएर पुनः उपस्थित हुनेछौँ। छोटो विश्राम लिन्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अर्को कुरा नि, जस्तो अघि हामी थोरै नैतिकता जोड्दै थियौँ, वैयक्तिक रूपमा तपाईँले राजनीतिबाट लिएका उपलब्धिहरू, जनताको सेवा गर्ने क्रममा लामो समय चाहिँ नेपालको राजनीतिमा लाग्ने क्रममा आफ्ना पुरै ऊर्जाशील समय त्यतैमा व्यतीत गर्नुभयो। अहिले ठ्याक्कै अहिलेको अवस्था चाहिँ के हो तपाईँको? मलाई लाग्छ तपाईँकै आफ्नै श्रीमती पनि बिरामी हुनुहुन्छ होइन, दुईटा छोरा एउटा छोरी, काठमाडौँमा बस्दा पार्टी कार्यालय कि चाहिँ आफन्तकै घर?
होइन, म चाहिँ अहिले त प्रायः जसो पार्टी अफिसै बस्छु। यहाँ चाहिँ भाइका छोराछोरी छन्, उनीहरू कहाँ आलो पालो गरेर बस्छु।
तपाईँले मैले आजै ल्याउँदा पनि छोरीको घरबाट
छोरी र भाइको छोरी कहाँ आएँ, हिजो आएर त्यहीँ बसेँ, बसबाट ओर्लेर। त्यसो हुनाले मलाई त्यहाँ अलि व्यवहार सुविधा हुन्छ।
यात्रा टेम्पोमा बसमा?
कहिले कहिले चाहिँ अब अलिकति खुसी भयो बेला नेताहरूले गाडी पनि दिन्छन्, उनीहरू विरोध गर्यो कि खोज्छन्,
ए बिच बिचमा कहिलेकाहीँ गाडी पनि पाइन्छ।
पाइन्छ कहिले कहिले, पाइएको थियो, पछि गरौँला कुरा लामो छन् यसमा।
एउटा अब अर्को कुरा नि, बिरामी श्रीमती र तपाईँको उमेर अहिलेको कुरालाई चाहिँ हेर्ने हो भने यो कसरी म्यानेज हुन्छ?
हो
यसको चाहिँ जो हो खर्च त्यो आफैले कमाएकोले पुग्छ कि वा चाहिँ अरूले सपोर्ट गर्छन् कि सहयोग गर्छन् कि वा कि कमाएर के राख्नु भएको थियो कि?
होइन, मेरो पुरानो कमाइ त केही पनि थिएन। अब कान्छो छोरो र बुहारी 15 वर्ष चाहिँ जापान बसे, बुझ्नु भएन।
ए
मलाई कोरोना भएपछि उनीहरूले जापान छोडेर आए, पुरै छोडेर, कम्प्लिट छोडेर।
पुरै छोडेर अहिले यतै हुनुहुन्छ उहाँहरू?
अहिले चाहिँ त्यो कान्छी बुहारीको रेखदेखमा छ मेरो बुढी, कान्छो छोरो पनि सँगै छ, जेठो छोरो जापानतिर छ, उतै छ।
ए जेठो छोरो यतै हुनुहुन्छ, जापान हुनुहुन्छ अहिले।
अब यो छोराछोरी हजुर
आफू गरे गए होइन, तपाईँको नामले भन्दा पनि उनले आफै सङ्घर्ष गरेर निस्के।
आफै गए, अब थाहै पाइनँ मैले त यसबारे यहाँ त टिभीमै भनिसकेको छु।
तर नेताहरूलाई चाहिँ एउटा प्रश्न आउँछ क्या, आफ्नो छोराछोरी चाहिँ विदेशतिर पठाउने, उता पढाउने, यता चाहिँ ठुल्ठुला गफ हाँक्ने भन्ने आउँछ।
होइन होइन, राष्ट्र नै त्यस खालको चाहिँ बाटो गएको बेलामा कसैका छोराछोरी बच्छन् ल भन्नुहोस्? बना आला भने अब यो दुइटा सुकियो रुख जोगाउनु पऱ्यो, सुक्छ, जोगिन्छ। राष्ट्रको संस्कृति अहिले के छ?
हो
नेपाली जनताले छोराछोरी पाएपछि 12 क्लाससम्म उसलाई चाहिँ अङ्ग्रेजी पढाउने र अङ्ग्रेजी बोल्न सिकाउने, अनि उसको भएको इतिश्री त्यसमा खर्च गर्ने।
पढाउने।
त्यसपछि यहाँ शैक्षिक माफियाहरू कति छन् अहिले देशमा, तिनलाई चाहिँ पठाउने विकसित देशमा र उहीँ काम गराउने, उनीहरूको ऊर्जाशील जीवन उतै बित्छ।
हो
अनि जुन बाबुआमाको यहाँ उनको लागि भनेको चाहिँ प्रपर्टी थियो नि, त्यो घर जग्गा जमिन अहिले भालुको कञ्चट भएको छ।
हो। अब हामी थोरै अलिकति राजनीतितिर जाउँ।
हो।
नेपालको राजनीतिको त अब तपाईँलाई धेरै कुरा बताउनै पर्दैन, पटक पटक धेरै ठाउँमा बताउनु पनि भएको छ। अहिलेकाले सबै नैतिकवान रहेनन्, बढी भ्रष्ट भए, राजनीतिमा अराजकता आयो, देशको मूलनीति नै खराब दिशातर्फ गइसके पछाडि देश बन्ने कुरा त सपनामा मात्रै भयो भनेर हामीले बहस गर्दै गर्दा केही नयाँ पार्टीहरू पनि आए होइन, स्वतन्त्रले पनि निर्वाचन जिते। तर तपाईँ रासोपाको चाहिँ कट्टर विरोधी किन?
रासपाको विरोधीमा होइन, प्रवृत्ति हो नि,
तर तपाईँले अडियन्सहरूले, हेर्नेहरूले, म हेर्छु तपाईँले बोलेका केही कुराहरू, त्यो मुनिका टिप्पणीहरू पनि हेर्छु।
होइन।
चित्रबहादुर केसी नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीको निकै विरोध गर्नुहुन्छ हो कि किन?
प्रवृत्तिको हो। चित्रबहादुरले गरेको विरोध प्रमाणित भयो भएन, अहिले भएको छै भएको छैन। हेर्नु त, कमसेकम त्यो पुराना पार्टीहरू सुन्नु न, पुराना पार्टीहरू त अब गल्ती गरे, कमजोरी गरे, मुलुकलाई ठिक चाहिँ दिशा लान सकेनन्, त्यो आफ्नो कमसेकम आफ्नो नेता झेलखान पर्दा ती सबै बाटामा चाहिँ चिच्याउन त हिँडेनन् नि, काङ्ग्रेस हिँडेन, एमाले हिँडेन, माओवादी हिँडेन नि त, मधेसवादी पार्टी नि हिँडेन नि।
त्यो त अहिले आरोप हो, त्यसलाई अनुसन्धानमै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साँच्चै एकदम भनौँ न एक भित्री हृदयबाट, भित्री नजरबाट हेर्ने हो भने ठिक छ, आरोप लाग्यो, अनुसन्धान हुनुपर्छ, तर राज्यले प्रतिशोध साधेको हो कि होइन
यसो जति बेलासम्म यसो के जति बेलासम्म उनलाई उनको आवश्यकता थियो जोगाएर हिँडे,
सही नजरले हेर्दा? अंकगणित जबसम्म चाहिन्थ्यो।
हो जोगाएर हिँडे नि त।
हो हो हो।
त्यही जोगाएकै बेला मैले भने नि त, प्रधानमन्त्रीले चोखो छ भन्ने, महान्यायाधिवक्ताले चोखो छ भन्ने, आइजिबीले चोखो छ भन्ने
राज्य व्यवस्था तथा सुशासन समितिमा आइजिपीले भनिदिनु भयो होइन, केपी ओलीले संसदमै भनिदिनु भयो, प्रचण्ड भन्दै हिँड्नु भएको छ, महान्यायाधिवक्ताले क्लिन चिटै दियो।
भन्ने ल प्रचण्ड बास
अब अहिले फेरि संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिको प्रतिवेदनले चाहिँ के भन्यो भने सहकारी ठगीमा चाहिँ उनको इन्भल्भमेन्ट छैन, रकम जब यता कम्पनी ऐन के अरे आयो के भन्छ गोर्खा मिडियामा, त्यहाँ चाहिँ उहाँले परिचालन गर्नुभयो, उसले भन्यो।
ल हेर्नुहोस्,
1.5 वर्ष अगाडिको पूरक निवेदन जुन सूर्यदर्शन सहकारीको निवेदनमै उहाँको संलग्नतै छैन भनेका व्यक्तिहरू त्यति बेलाका छँदैछन्, जिउँदैछन्, रेकर्डै छ, तर त्यही निवेदनका आधारमा मुद्दा चल्यो, कहाँनिर बिग्रियो?
भनेपछि कति इमान्दार रहेछन् नि यी पार्टीहरू। हेर्नुहोस् त, राष्ट्रिय जनमोर्चाले त चितवनमै उहाँले दिएको उम्मेदवारीमै गएर चाहिँ स्पष्ट विरोध गरे। अनि व्यक्तिसित त केही होइन नि।
हो।
हेर्नुहोस्,
तपाईँका नजरमा रवि लामिछाने
गल्ती भएछ होइन, त्यो गल्ती अब जुन औँला बिख लाउँछ उही औँलो झर्थ्यो नि। अझ आश्चर्य त नेपालमा नयाँ आश्चर्य के भन्दाखेरि त्यो पार्टीका माननीयहरू धुइरो लाएर
त्यतातर्फ जाउँला, त्यतातर्फ म जान्छु, तर एउटा कुरा आज मलाई के बताइदिनुहोस् भने, दर्शकलाई के बताइदिनुहोस् भने, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पनि सँगसँगै जोडियो कि जोडिएन ठ्याक्कै भन्नुहोस् है। जस्तो संसदीय छानबिन समितिले त कङ्ग्रेसका ठुल्ठुला नेताहरूकै नाम लिएको छ, तपाईँले त सुन्नुभयो होला कुनै एउटा सहकारीमा चाहिँ धनराजजीले चाहिँ रकमै यो के दानवीरबाट चाहिँ रकम लिएको चेक काटिएका विषय त सञ्चार माध्यममा आए, त्यसपछि पैसा लगेर चाहिँ कानुन मन्त्री नै हुँदा त्यो सहकारीमा बुझाएको भनेर सहकारीकै एकजना सदस्य आएर यहीँ बताउनु भएको थियो मलाई। अनि त्यसपछि एमाले भित्रकै पनि एकजनाको नाम जोडिया छ, मोरङको धनपाल सहकारीमा रहेको कुनै सहकारीमा, वा अन्य व्यक्तिहरूका पनि छन्, फरार छन्। यी सबै कोणले हेर्ने हो भने चाहिँ रवि लामिछानेमाथि प्रतिशोध हो कि होइन?
प्रतिशोध होइन, तर यहाँ फरक के पर्यो भने अरू पार्टीकालाई पनि कारवाही गर्नु पर्यो। कसैलाई तपाईँको चाहिँ अब बचाउने होइन, कसैलाई बचाउने र कसैलाई चाहिँ कारवाही गर्ने त्यो काखा र पाखा राज्यले गर्नै हुन्न।
हो।
आज सरकारप्रति, नेताप्रति, जनताप्रति, त्यो राष्ट्र चाहिँ नेताहरूप्रति जनताको आक्रोश के हो भन्दाखेरि तपाईँको चाहिँ नि एउटा कुरा भ्रष्टाचार, दोस्रो कुरा तपाईँको चाहिँ आफ्नो पऱ्यो भने र आफूलाई चाहियो भने
लीलाबल्लभ अधिकारीजी कोशीका पूर्व मन्त्री, उहाँप्रति केही छ टिप्पणी?
के कुरा छैन
प्रहरीले कारवाही गर भनेर 12 जनालाई सिफारिस गर्यो, सरकारी वकिलको कार्यालयले चाहिँ मुद्दा चलाएन।
होइन। अब के कुखुरा काट्नु भुत्ला नाश भन्ने जस्तो यस्ताको बारेमा नि मलाई बोल्न लागिरहनुहुन्छ। आज जनताले ठाउँ ठाउँमा त्यहाँ थुक्नुको पछाडि के हो? यति अनैतिक चाहिँ काम गर्नुहुन्छ सत्तामा शक्तिमा बस्नेहरूले। मलाई त त्यो पार्टीको अध्यक्षले त तपाईँ चाहिँ मलाई उप प्रधानमन्त्री बनाउनु भयो भने मैले त गुण मान्नु पर्ने हो त, मैले नाम लिइनँ, म त आभारी हुनुपर्ने नि उहाँहरूप्रति।
केपी शर्मा ओलीजीले हो।
काङ्ग्रेसले नि मलाई लेखा समितिको सभापति बनाउनु, म त आभारी हुनुपर्ने नि काङ्ग्रेसप्रति। मैले त राम्रो गर्दा समर्थन गर्ने हो हाम्रो पार्टीको नीति। जब नराम्रो गर्छ भने बाउलाई पनि छोड्नुहुन्न, पार्टीको कुरा छाड्नुहोस्।
जीबी राईको कुरा आउँछ, पटक पटक आउँछ। त्यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सभापतिले गृहमन्त्री हुँदै लुकाएर राख्नुभयो भन्ने आरोप लाउने रमेश लेखकजी अहिले गृहमन्त्री हुनुहुन्छ। अनि जीबी राईलाई चाहिँ किन पक्राउ गर्न सक्दैन नेपाल सरकार, के लाग्छ?
यो धेरै कुरा जेलियो होला नि यहाँभित्र, कुरा गरौँ भने कुरैको दुःख भने जस्तो यहाँ चाहिँ त्यो एउटा त्यसलाई ल्याउन नसक्ने कुरा हुन्छ।
हो।
यिनीहरूले तपाईँको चाहिँ कहाँनिर के के चाहिँ हिसाब किताब छ, त्यसो हुनाले ल्याउनै नसकेर ल्याउनै नमिलेर त हुँदै होइन।
हो नि,
जो जो उपप्रधान गृहमन्त्री भए तिनीहरूले ल्याउन चाहेको भए ल्याउनै सकिन्न भने त यो त आश्चर्य भयो नि।
सातौँ आश्चर्य भयो।
त्यत्रो रकम तपाईँको चाहिँ हिनामिना गर्ने मान्छेलाई ल्याउनै नसक्ने, माओवादीको गृहमन्त्री हुँदा ल्याउन नसक्ने, अनि स्वयं तपाईँको चाहिँ रासोपा त्यो काङ्ग्रेस एमाले भ्रष्ट भए, यो देश डुबाए, यो देशलाई चाहिँ उतार्छु भनेर गफ लाएर आउनेले पनि आफू गृहमन्त्री हुँदाखेरि ल्याउनु नपर्ने, अब अहिले पनि ल्याउनु नपर्ने भए त त्यो दालमा काला है।
हो, अहिलेको यो सरकार बन्या त बलियो सरकार हो होइन?
हो त, हो त, हो त।
कङ्ग्रेस एमाले गठबन्धनको सरकार छ।
कि त त्यो सम्बन्धित देशसँग सम्बन्धै विच्छेद गर्न सक्नुपर्छ।
हो।
हाम्रो कैदी चाहिँ नपठाएपछि हाम्रो चाहिँ ठगलाई यत्रा जनताको चाहिँ पसिना खानेलाई किन चाहिँ त्यहाँ राखेको छ भनेर यो कुरा त उठाउनु पर्थ्यो। चुपचापै छन् त सबै। त्यो
संसदीय छानबिन समिति बन्यो, जस्तो सहकारीका पीडाहरू छन् क्या, सहकारी पीडितहरू दुई थरीका पीडित छन् भनिन्छ।
भन्नु
कतिपय चाहिँ ब्याजको लोभले बैङ्कबाट तानेर त्यहाँ हालेका पीडित छन्, धेरै पीडित चाहिँ कस्ता छन् भने साग बेचेर, मकै पोलेर वा साग भनौँ चिया बेचेर गुजारा गर्नेहरूको चाहिँ 10-20 रुपियाँका दरले जम्मा भएको 1000 रुपियाँ
होइन, सहकारीका कस्ता पैसा त्यहाँ सहकारी, म आफै उप प्रधानमन्त्री भएको त सहकारीको
हो। कस्ता कस्ता खालका पैसाहरू
होइन। त्यो तपाईँको चाहिँ सबै चाहिँ त्यो जुन अब दुःख पर्ला आपद पर्दाखेरि भनेर राखेको पैसा हो नि।
हो हो हो
मेरो सम्बन्ध त तपाईँको चाहिँ अहिलेको सरकारका प्रमुखसँग त त्यो सहकारी मन्त्री भएकै बेला बिग्रियो नि। त्योभन्दा पहिला त धेरै अच्छा थियो नि सम्बन्ध त।
हो।
मैले विकृति धुमधामै होइन, सुन्नु न, जब म सहकारी मन्त्री भएँ त्यति बेला वारेन्टी के अरे के सहकारी थियो नि, ओरिएन्टियल हो, त्यो ओरिएन्टियलले 11.5 अरब हिनामिना पारे हुनाले म सहकारी मन्त्री छु, अफिसमा जाने बेला तपाईँको चाहिँ पुरै जनताले घेर्ने।
सहकारीमा उतिखेरैदेखि विकृति थियो नि होइन? सबैले आँखा बन्दै गरेका हुन् नि होइन? ओरन्टियल ओरेन्टियल ओरेन्टियल ओरेन्टियल।
अब हल्ला के गरिदियो भने अब चित्रबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी डुबिया पैसा निकालिदिन्छ भनेर जनताको त्यत्रो भरोसा। मैले के गर्नु, ठुला पार्टीहरू सहकारी ठग, ती ठगलाई बचाउने। हेर्नु न, म त त्यहाँ गएर त तपाईँको चाहिँ नि ऐन बनाउन थालेँ, त्यो ऐनमा पनि तपाईँको चाहिँ कैयौँ चाहिँ संशोधनहरू परे। त्यसो भएको हुनाले जब राज्य सत्तामा बस्नेहरू जनताको भाग्यको फैसला गर्नेहरू नै भ्रष्ट हुन्छन्, अनि यो देश चाहिँ लथालिङ्ग हुनु, सरकारप्रति देशप्रति जनताको घृणाको पछाडि त त्यो त राज्य सत्ता सञ्चालकहरू नै भ्रष्ट भएर हो नि।
नेपालको अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गत सहकारीलाई एउटा पाटोका रूपमा हेरिन्छ होइन, राम्रै तरिकाले हेरिन्छ।
एकदम
तर अहिले चाहिँ तीन खम्बे नीतिमा 3 खर्बभन्दा बढी अपचलन भएको भन्छन्, सबै कुरा यो छानबिन गर्ने हो भने होइन।
भएछ भएछ।
नेपालको राजनैतिक दलमध्ये सहकारीमा सबैभन्दा बढी दबदबा भएको दल कुन हो? विभिन्न पार्टीका चाहिँ सदस्य भएर खोल ओढेर सहकारीमा लगानी भएका व्यक्तिहरू।
अहिले चाहिँ अब सबै मुछिएको देखिन्छ धेरै थोरै, यति उति नभनौँ होइन। जो सत्तामा बस्छ आफ्नालाई जोगाउने, अर्कालाई चाहिँ कारवाही गर्ने सत्तामा बसेको बेला, अनि ऊ प्रतिपक्षमा पर्छ, अनि ऊ चाहिँ कारवाहीमा पर्न सुरु गर्छ। राष्ट्र यस्तो हुन्छ, देश सरकार भनेको त चाहिँ जनताको अभिभावक हो नि।
अन्तमा जाँदा जाँदै अहिलेको सरकार रेयर मात्रामा बन्छन्, यस्ता विरलै रूपमा बन्छन्। कतिपयले त यो त काण्डै काण्ड लुकाउनका लागि बनेको गठबन्धन हो असार 17 गते राति भनेर भन्छन्। असार 31 गते क्याबिनेट विस्तार भयो, अहिले त 4 महिनै पुग्न थाल्यो। यो गठबन्धन खास केका लागि बनेको गठबन्धन लाग्छ?
होइन, उहाँहरूले भन्ने बेला त संविधान संशोधन गर्ने उहाँहरू भन्नुभएको थियो होइन। अस्थिर भइरह्यो, सेना दलले चाहिँ अब बढी चाहिँ अस्थिरता कायम गरे, त्यसो भएर ठुला दल भएर चाहिँ थिर गराउनु पर्यो, राज्यलाई सुशासन दिनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्न भन्ने अब भन्दा त त्यो शून्य थियो।
हो,
तर अब के गर्नुहुन्छ, यो 4 महिना त नेपाली जनताले देखिरह्यो। राम्रो चाहिँ सन्देश यस्तो यो सरकारले पनि दिन सकेन, सकिरहेको छैन।
morning show of the day भने जस्तो यसले पनि
राम्रो चाहिँ अब गर्न सकिरहेको छैन, गर्नुपर्छ। अब मैले छोटकरी तपाईँलाई के भन्छु, अहिले नेपालमा तपाईँ चाहिँ नि घुस खानु, भ्रष्टाचार गर्नु, ऐस आराम गर्नु, शान देखाउनु सम्पत्तिको जुन संस्कृति भएको छ, यसलाई चाहिँ हटाएर नेपाली जनताको चाहिँ मनस्थितिमा घुसियाहरूप्रति घृणा, राष्ट्रघातीहरूप्रति घृणा, अब त्यस खालको नेपाली जनताको मनस्थिति बनाउन सकिएन भने राष्ट्र नै तपाईँको चाहिँ नि ठुलो चाहिँ सङ्कटमा पर्ने चाहिँ स्थिति देखिन्छ।
छोटो
त्यस कारण नेपाली जनताले अहिले भएको यो विकृति विसङ्गति हो, यसलाई ढाकछोप गरेर जोगाएर होइन कि यसलाई पर्दाफास गरेर गल्ती गर्नेहरूलाई कारवाही गरेर कानुनी राज्य बनाएर मुलुकलाई फेरि अगाडि बढाउनुपर्छ, चाहे सत्तामा बस्ने होस् चाहे प्रतिपक्षमा बस्ने होस्। अब अहिले सबैको आँखा लोकतन्त्र गणतन्त्रका कारणले यस्तो भएको हो, त्यो होइन। त्यो लोकतन्त्र ल्याउने गणतन्त्र ल्याउनेहरूका कमजोरीबाट हो। यसबाट हटाएर विगतको इतिहासलाई चाहिँ अब सम्झेर अब कि चाहिँ सकिने हो कि सकिने हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, धेरै कुरा मेरै बारेमा गर्नुभयो। अब यहाँहरूलाई धेरै धेरै धन्यवाद, श्रोता साथीहरूलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जसले राजनैतिक पद्धति, सिद्धान्त, विधि, नीतिलाई एक ठाउँमा राखेर नैतिक रूपमा चाहिँ एउटा राजनैतिक कर्मी स्वस्थ हुनुपर्छ, स्वच्छ हुनुपर्छ, जनता सँगसँगै हातेमालो गर्न सक्ने हुनुपर्छ भन्ने उदाहरण पेश गर्नुभयो र त्यसैका पेरिफेरीमा रहेर आज हामीले बढी नेपालको राजनीतिभन्दा पनि उहाँको वैयक्तिक जीवन र सँगसँगै अहिलेको यो राजनैतिक परिस्थितिका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।